नमस्कार, कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी। आजको हाम्रो अतिथि हुनुहुन्छ डा.अरुण ज्ञवालीवरिष्ठ पेट,आन्द्रा तथा कलेजो रोग विशेषज्ञको रूपमा लामो समयदेखि काठमाडौँको त्रि.वि शिक्षण अस्पतालमा कार्यरत हुनुहुन्छ। सँगै उहाँ बुटोलको नेसनल मल्टिस्पेसलिटी क्लिनिक बुटोलको भुर्की चोकमा पनि कार्यरत हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
सर नमस्कार।
डाक्टर साहब, कार्यक्रमको सुरुवात गरौँ पेट रोगसँग अलिकति जोडिएको ग्यास्ट्रिक रोगको विषयमा। खास यो ग्यास्ट्रिक रोग भनेर भनिन्छ, यसलाई मेडिकल भाषामा खुलाइदिनु, यो कस्तो रोग हो यो?
अब यो ग्यास्ट्रिक भनेको चाहिँ सामान्य एकजना मान्छेले बोल्ने भाषा भयो। मेडिकल्ली यसलाई ग्यास्ट्राइटिस भनेर चाहिँ बुझिन्छ सर। र त्यो भनेको मेडिकल्ली बुझ्दाखेरि हाम्रो पेट अर्थात् आमाशयको भित्रको भाग विभिन्न कारणहरूले गर्दा आमाशयको भित्रको भाग चाहिँ सुन्निनुलाई ग्यास्ट्राइटिस भनिन्छ।
यो धेरै मान्छेहरूले मलाई ग्यास्ट्रिक भयो भन्छन्, यो यस्तो हुनुको कारण हामी नेपालीमा किन यस्तो रहेछ?
यो ग्यास्ट्रिक भन्दा पनि यो इङ्ग्लिसमा एउटा डिस्पेप्सिया भन्ने एउटा टर्म हुन्छ सर।
हजुर,
त्यो हाम्रो खाना खाने पाइप, पेटको, सानो आन्द्राको, कलेजोको, पित्तको र प्यानक्रियाज भन्ने अङ्गहरूसँग चाहिँ सम्बन्धित टर्म हुन्छ। त्यो अङ्गहरूमा केही असर पर्यो भने कहिलेकाहीँ मान्छेलाई यावत लक्षणहरू हुन्छ। त्यो लक्षणहरूलाई कलेक्टिभली हेर्दाखेरि डिस्पेप्सिया भनेर बुझिन्छ। र त्यो डिस्पेप्सिया चाहिँ अघि मैले भने जस्तै धेरै धेरै अङ्गहरूमा असर भएर चाहिँ डिस्पेप्सिया हुन्छ। र यसलाई हामीले छुट्याएर हेर्नुपर्ने हुन्छ। खाना खाने पाइपमा भएको, पेटमा भएको, सानो आन्द्रामा भएको लक्षण हो कि यो, या अरू अङ्गहरू जस्तै प्यानक्रियाजमा भएको, पित्तमा भएको, कलेजोमा भएको समस्याले गर्दाखेरि भएको हो भनेर बुझ्नुपर्ने हुन्छ। अब कारण हेर्दाखेरि चाहिँ संसारभरि नै यो ग्यास्ट्रिक गराउने सबैभन्दा कमन कारण भनेको एउटा हेलिकोब्याक्टर पाइलोरी भन्ने ब्याक्टेरिया हो। र हाम्रो पेटमा नर्मल्ली हाम्रो पेटले चाहिँ एसिड बनाउँछ, त्यो एसिडले अरू ब्याक्टेरियाहरूलाई मारिदिन्छ। तर त्यो हेलिकोब्याक्टर पाइलोरी भन्ने ब्याक्टेरियामा एउटा यस्तो मेकानिजम हुन्छ जसले चाहिँ पेटको एसिडलाई छलेर पनि त्यहाँ बस्न सक्छ र त्यो सबैभन्दा मेन कारण नै भयो। अरू भनेको विभिन्न किसिमको औषधिहरू जस्तै पेनकिलर औषधिहरू, नन स्टेरोइडल एन्टी इन्फ्लामेटरी ड्रग्सहरू भन्ने हुन्छ, अनि विभिन्न किसिमको एन्टिबायोटिक्सहरू र अरू विभिन्न औषधिहरू जस्तै आइरन ट्याब्लेटहरू, डक्सिसाइक्लिन भन्ने एन्टिबायोटिक भयो, अनि यो पोटासियमको सप्लिमेन्ट गर्छ, पर्टक्लोर भनेर आउँछ, त्यसले गर्दा लगायतका धेरै कारणहरूले चाहिँ ग्यास्ट्रिक हुन्छ। र अर्को भनेको ग्यास्ट्रिक भनेको अलिकति तनावसँग, स्ट्रेससँग पनि सम्बन्धित कुरा हो र हाम्रो खानपानसँग पनि यसको चाहिँ नजिकको सम्बन्ध हुन्छ।
जस्तो खानपानकै कुरा गरौँ, औषधि लगायत अरू त भयो, खानपान चाहिँ पेट खाली भयो भने अथवा टाइममा खाएन भने हो कि के हो?
हो सर, एकदम सही क्वेसन तपाईँले यो भन्नुभयो। त्यो एसिड जुन पेटले बनाउँछ त्यो एसिडको काम भनेको पाचन हाम्रो खाना खाएको खानाहरूलाई पचाउनको लागि त्यसले सहयोग गर्छ। र यदि हामी 6 घन्टाभन्दा लामो समय खाली पेट बस्यौँ भने त्यो एसिडले त्यहाँको जुन नर्मल भित्रको लाइनिङ हुन्छ पेटको त्यसलाई ड्यामेज गरिदिन थाल्छ। अनि त्यो गर्दाखेरि त्यहाँ कहिलेकाहीँ इराइदेमा हुने, कहिलेकाहीँ इरोजनहरू हुने, त्यो बिग्रेर गयो भने अल्सर हुने, त्यो यावत समस्याहरू चाहिँ आउँछ।
यो पछिल्लो समयमा अलिकन सानै बच्चाहरूलाई पनि यो ग्यास्ट्रिक भएको भनेर भन्छन्। यो यसरी नेपालमा ग्यास्ट्रिक वृद्धि हुनु अथवा पत्ता लागेको हो कि के हो यो?
होइन, बच्चामा पनि छ सर। यो हेलिकोब्याक्टर पाइलोरी भनेको यसको ग्लोबल प्रिभ्यालेन्स संसारभरि नै हेर्दाखेरि 100 जना ग्यास्ट्रिक भएको मान्छेमा 60 देखि 70 जनामा यो हेलिकोब्याक्टर पाइलोरी भन्ने ब्याक्टेरिया नै हुन्छ। अझै जस्तै यो नेपाल, इन्डिया जस्तो हाम्रो डेभलपिङ कन्ट्रीहरूमा यो 70-80 जनासम्ममा यो हेलिकोब्याक्टर पाइलोरी भन्ने ब्याक्टेरिया पाइएको छ।
आम भाषामा मान्छेहरूले ग्यास्ट्रिकलाई के भन्छ भने यो राष्ट्रिय रोग, अर्थात् मलाई त ग्यास्ट्रिक भयो फेरि निको भयो भन्ने हुन्छ।
हजुर, हो,
यति धेरै हुँदा पनि यसलाई अलिकन मान्छेले ख्याल नगरेर हो कि अथवा सरकार अथवा सङ्घ संस्थाहरूले, स्वास्थ्य सम्बन्धी संस्थाहरूले अलिकन ध्यान नदिएर हो कि अथवा ग्यास्ट्रिकले अरू अन्य रिलेटेड रोगहरू ठुलो असर पार्दैन भन्ने चिन्तन भएर हाम्रो यस्तो?
त्यो अरू सबै कुराको मिक्स, यो चाहिँ सबै कुराले यसमा असर गरिरहेको हुन्छ सर। अब ग्यास्ट्रिकको नेचर चाहिँ कस्तो हुन्छ भने अलिकति केही समय च्याप्ने, फेरि निको भएर जाने, अनि खानपिन केही मिलेन भने फेरि यो फर्केर आउने, अनि केही औषधिहरू औषधि पसलबाट औषधिहरू किनेर खाने चलन पनि नेपालमा धेरै छ। नेपालमा रोग लाग्ने बित्तिकै सुरुमै डक्टरकोमा जाने मान्छेहरूको त जनसङ्ख्या नै निकै कम छ। अब सहरमा, सिटीहरूमा चाहिँ मेजर सिटीमा जस्तै बुटवल, काठमाडौँ जस्तो ठाउँमा कसैलाई ग्यास्ट्रिकको लक्षण आयो भने उहाँहरू चाहिँ तुरुन्तै डक्टरलाई भेट्न जानुहुन्छ होला। तर नेपालमा त अब गाउँ नै, सहरभन्दा गाउँ नै धेरै छ, सबै ठाउँमा डक्टरहरू पनि एभाइलेबल नहुन पनि सक्छ। अनि त्यही भएर मान्छेको चाहिँ कतै औषधि पसलबाट औषधि किनेर खाने, केही दिन चाहिँ यसलाई रोकेर राख्ने, अनि फेरि यो चाहिँ फेरि बल्झेर आइराख्ने, यसको नेचर हुन्छ, यो चक्र चलिराखेको हुन्छ सर।
यो सँगै अलिकति रिलेटेड रोगहरू, ग्यास्ट्रिक भयो भने अन्य रोगहरूसँग प्रभाव पार्न सक्ने के के हुन सक्छन्?
हो, अरू रोग भनेको त यसैले कम्प्लिकेसनहरूले हुनसक्छ। अब ग्यास्ट्रिक भन्दाखेरि अब यसले ग्यास्ट्राइटिस, एक्युट ग्यास्ट्राइटिस हुनसक्छ, दीर्घकालीन भयो भने त्यसैलाई क्रोनिक ग्यास्ट्राइटिस भन्छ। कहिलेकाहीँ यसले पेटमा या सानो आन्द्राको मुखमा अल्सर गराउन सक्छ। अल्सर भयो भने त्यहाँबाट रगत बग्ने, रगत बगिसकेपछि चाहिँ त्यसले चाहिँ रगत उल्टे हुने या दिशामा कालो दिशा जाने त्यो समस्या हुनसक्छ। कहिलेकाहीँ आन्द्रामा प्वाल परेर बिरामीलाई एकदमै जटिल स्थिति आउन पनि सक्छ र समयमा उपचार गरिएन भने बुढो मान्छेमा कहिलेकाहीँ पेटको अल्सरले क्यान्सर पनि निम्ताइदिन सक्छ। अनि सँगसँगै यो हेलिकोब्याक्टर पाइलोरी भन्ने ब्याक्टेरियाहरू, अर्को एडिनोकार्सिनोमा अनि लिम्फोमा भन्ने क्यान्सरहरू हो। यिनीहरू भनेको पेटमा हुने क्यान्सरहरू हो, त्यो क्यान्सरसँग पनि यो सम्बन्धित हुन्छ।
भनेपछि ग्यास्ट्रिक सामान्य रोग देखिए तापनि यसले पार्ने अन्य रिलेटेड रोगहरू कडा नै हुन्छन्।
हो, यो भनेको कस्तो छ भने सर, जबसम्म आफूलाई पर्दैन, आफ्नो परिवारमा, आफ्नो इष्टमित्रमा पर्दैन, तबसम्म चाहिँ यो सामान्य रोग भयो। तर हामीले त अस्पतालमा फेस गर्दाखेरि त्यही ग्यास्ट्रिक बिग्रेर अल्सर भएर रगत बगेका मान्छे पनि देखेका छौँ। त्यसैले चाहिँ क्यान्सरको रूप लिएर त्यो क्यान्सर शरीरको विभिन्न भागहरूमा फैलिएर उपचार नै गर्न नसकिने स्थितिमा पुगेका बिरामीहरू पनि हामीले देखेका छौँ, होइन?
हजुर,
अनि त्यही भएर बुझेको मान्छेको लागि यो एउटा खतरनाक रोग पनि भयो। स्पेसल्ली 50 वर्ष कटेको मान्छेहरूलाई यसको उपचार गर्नु, यसको के कारणले ग्यास्ट्रिक भयो भनेर पत्ता लगाउनु यो नितान्त जरुरी छ। साथसाथै अहिले यङ मान्छेहरूलाई पनि हेलिकोब्याक्टर पाइलोरी भन्ने ब्याक्टेरिया पत्ता लगाएर त्यसलाई समयमै उपचार गर्न सकियो भने भविष्यमा हुने क्यान्सरलाई, पेटको क्यान्सरलाई पनि निकै हदसम्म चाहिँ कन्ट्रोल गर्न सकिन्छ।
यो अघि यहाँले कुरा गरे जस्तै अल्सरको विषयमा पनि अलिक खुलाइदिनु न। खास गरी अल्सर त जटिल रोग पनि हो होइन, जब भइसकेपछि खासै अल्सर चाहिँ महिला पुरुषमा बढी छ कि त्यसमध्ये कसलाई बढी छ, सँगसँगै त्यसले भन्ने लक्षणहरू के के हुन सक्छन्?
हजुर हजुर हजुर। हो, अब यो अल्सर हेर्दाखेरि यसको चाहिँ संसारभरि नै यसको डेटा हेर्दाखेरि यसमा चाहिँ जेन्डर डिस्ट्रिब्युसन भन्छ, त्यो अलमोस्ट बराबर छ। महिला पुरुषलाई बराबर किसिमको चाहिँ असर गर्ने जेन्डर डिस्ट्रिब्युसन यसको देखिएको छ। र अर्को भनेको दुई किसिमको अल्सर हुन्छ, मैले भने जस्तै benign ulcer, malignant ulcer. Benign ulcer भनेको सिम्पल ग्यास्ट्रिक बिग्रिएर त्यहाँ चाहिँ घाउ भएको, मेलिग्नेन्ट अल्सर भनेको त्यहाँ मासु पलाएर त्यही मासुको माथिपट्टि चाहिँ अल्सर बनेको। मेलिग्नेन्ट अल्सर भनेको क्यान्सरले गर्दाखेरि भएको अल्सर भयो। बिनाइन अल्सर भनेको औषधिहरू या हजुर पेटको क्यान्सरले गर्दाखेरि भएको अल्सर भयो।
भनेको पेटको क्यान्सर,
मेलिग्नेन्ट अल्सर भनेको चाहिँ पेटको क्यान्सरले गर्दाखेरि भएको भयो। बिनाइन अल्सर भनेको औषधिहरू, एनएसएआइडीहरू भन्ने पेन किलर, एच पाइलोरीहरूले गर्दाखेरि भएको अल्सर भयो। र अब लक्षण हेर्दाखेरि, ओभरअल लक्षण हेर्दाखेरि तपाईँको ग्यास्ट्राइटिस र अल्सरको लक्षण चाहिँ मिल्दोजुल्दो हुन्छ। जस्तै पेट नाइटोभन्दा माथिपट्टिको पेटको भाग दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, कहिलेकाहीँ खानामा चाहिँ रुचि नहुने, अनि पेट फुलेर आउने, पेट डुम्म हुने भनेको थोरै खाना खाएर पनि अघाए जस्तो महसुस तपाईँलाई हुने, अनि त्यो भनेको बिनाइन अल्सरको लक्षणहरू भयो। यदि क्यान्सरले गर्दाखेरि अल्सर भएको छ भने चाहिँ दिन प्रतिदिन बिरामीको वजन घट्दै जाने, खानामा बिल्कुलै रुचि नहुने, अनि थकान महसुस हुने, कहिलेकाहीँ ज्वरो आउने, त्यो भनेको चाहिँ क्यान्सरले गर्दाखेरि भएका लक्षणहरू भए। त्यही भएर यसलाई हामीले डिभाइड गरेर चाहिँ बुझ्नुपर्ने हुन्छ, त्यो एकदमै जरुरी हुन्छ।
जस्तो ग्यास्ट्रिक भएका मध्ये कति प्रतिशतलाई क्यान्सर हुने सम्भावना रहन सक्छ, जस्तो केही अध्ययनहरू छ त्यस्तो केही?
हो, अध्ययनहरू छ सर। अब मैले तपाईँलाई अघि पनि भने पेटको र सानो आन्द्राको अल्सर दुई ठाउँमा हुनसक्छ। एउटा पेटमा हुनसक्छ, आमाशय भयो, अर्को चाहिँ सानो आन्द्रा ड्युडेनममा अल्सर हुनसक्छ। ड्युडेनमको अल्सरले चाहिँ क्यान्सर गराउँदैन, तर पेटको अल्सर 100 जनामा पेटको अल्सर भएको 100 जना मान्छे लियो भने भविष्यमा त्यसले 100मा 1 देखि 2 जनामा त्यो क्यान्सरमा जान सक्छ।
यहाँ कलेजो रोग विशेषज्ञ पनि हुनुहुन्छ। खास गरी कलेजोमा देखिने रोगहरू के के हुन सक्छन्, सामान्य भाषामा खुलाइदिनुहोस् त।
हो, यो पनि अर्को तपाईँले सर्वसाधारणको लागि निकै उपयोगी प्रश्न चाहिँ सरले गर्नुभयो। अब कलेजोमा असर गर्ने रोगहरू अल्पकालीन र दीर्घकालीन रूपका रोगहरू हुन्छन्। अल्पकालीन रूपका रोगहरू भनेको एक्युट हेपाटाइटिसहरू, हेपाटाइटिस ए, हेपाटाइटिस ई, यो खाना पानीबाट सर्ने रोगहरू हो। त्यस्तै अर्को चाहिँ कलेजोमा कहिलेकाहीँ पिप जम्मा हुने लिभर एब्सेस भनेर भन्छ, ती भनेका अल्पकालीन रोगहरू भए। अब दीर्घकालीन रोग भनेको चाहिँ सिरोसिस हो, जसमा हाम्रो कलेजो कडा भएर जान्छ र यसका विभिन्न कारणहरू हुन्छन्, जस्तै रक्सीले गर्दाखेरि हुने सिरोसिस, मोटोपनासँग सम्बन्धित अहिले संसारभरि नै एउटा नयाँ रोग non alcoholic fatty liver disease भनेर चाहिँ इमर्ज भइराखेको छ, त्यसले गर्दाखेरि हुने सिरोसिस, त्यस्तै chronic hepatitis B, chronic hepatitis सीले गर्दाखेरि हुने सिरोसिस, यिनीहरू भनेको अलिकति दीर्घकालीन रोगहरू भए। अर्को भनेको कलेजोमा हुने क्यान्सर, यो पनि एकदमै महत्त्वपूर्ण चाहिँ कलेजोसँग सम्बन्धित रोग हो।
यो हेपाटाइटिस बी र सीको कुरा गर्नुभयो, त्यसमध्ये अलि जोखिम चाहिँ बीमा भनिन्छ। खास हेपाटाइटिस बीका लक्षणहरू के हुन सक्छन्?
यो जोखिमको अब यसलाई मैले डिभाइड गरेर चाहिँ मैले सरसँग कुरा गर्न खोजेँ। अब एउटा जोखिमको कुरा भयो, अर्को लक्षणको कुरा भयो। अब जोखिम हेर्दाखेरि वास्तवमा दुवै रोग जोखिम हो, उपचार गरेन भने दुवै रोग जोखिम हो। तर उपचारको प्रविधि हेर्दाखेरि हेपाटाइटिस सी चाहिँ हेपाटाइटिस बी भन्दा अलि उपचार गर्न सजिलो छ। तपाईँको 12 हप्ताको एउटा सामान्य औषधिले हेपाटाइटिस सी कम्प्लिटली निको हुन सक्छ। तर हेपाटाइटिस बीको औषधि अलि दीर्घकालीन रूपमा मान्छेले सेवन, बिरामीले सेवन गर्नुपर्ने हुन्छ। र यी दुवै हेपाटाइटिस बी र सीले भविष्यमा गएर कलेजोको क्यान्सर पनि निम्त्याउन सक्छ। र विभिन्न रिसर्चहरूले के देखाएको छ भने हेपाटाइटिस सीले भन्दा बीले चाहिँ अलि क्यान्सर अलि दीर्घकालीन रूपमा गएर क्यान्सर चाहिँ बढी गराउँछ कि भन्ने डेटाहरूले, स्टडीहरूले देखाएको छ। त्यो पर्सपेक्टिभले अलिकति सी भन्दा उपचारको ड्युरेसन र भविष्यमा एउटा क्यान्सर गराउने जोखिम, यो दुईटा कुरालाई मिलाएर हेर्दा सी भन्दा बी चाहिँ अलिकति बढी जोखिम हो कि जस्तो देखिन्छ। तर उपचार गरेन भने दुवै चाहिँ जोखिम हो, त्यही भएर यसलाई नेग्लेक्ट गर्न मिल्दैन।
यो यहाँले अघि भन्ने अलि दीर्घकालीन औषधि खानुपर्छ बीमा भन्ने कुरा गर्नुभयो, त्यो भनेको कति हप्ता कति महिना के हुनसक्छ?
हजुर, त्यो भनेको त्यसको स्टेजमा भर पर्छ सर। हेपाटाइटिस बीको आफैमा उसको नेचुरल हिस्ट्रीमा, भाइरसको नेचुरल हिस्ट्रीमा 4वटा फेजेसहरू आउँछ र कुनै कुनै बिरामीलाई जिन्दगीभरि नै औषधि खानुपर्ने हुनसक्छ। कलेजोको अवस्था कस्तो छ, क्रोनिक हेपाटाइटिस बी भएर कसैलाई कलेजोमा कडापना हुने सिरोसिस भइसकेको छ भने त्यस्तो किसिमको बिरामीले जिन्दगीभरि नै औषधि चाहिँ सेवन गर्नुपर्ने हुन्छ। यदि सिरोसिस भइसकेको छैन भने पनि त्यसलाई फेरि अरू विभिन्न फेजहरूमा, विभिन्न भागमा चाहिँ हामीले डिभाइड गरेर त्यो अनुसार चाहिँ औषधिको सेवन गर्नुपर्ने हुन्छ। र यो कहिलेसम्म औषधि खाने भन्ने कुरा अहिलेसम्म अलिकति विज्ञान साइन्समा पनि अलिकति कन्फ्लिक्टिङ कुरा छ। त्यो भनेको तपाईँले बिरामीलाई औषधि गरिसकेपछि हामीले 6 महिना 1 वर्षमा बिरामीलाई चाहिँ फलो गर्दै जान्छौँ। फलो गरिसकेपछि भाइरसको मात्रा कतिको घटेर आयो, बिरामीको अवस्था के कस्तो भयो, अनि रगतमा चाहिँ जुन कलेजोसँग सम्बन्धित जाँच गरिन्छ लिभर फङ्सन टेस्ट, त्यो कतिको सुधार भएर आयो, त्यो हेरेर चाहिँ जजमेन्ट गर्नुपर्ने हुन्छ। बुकमा ठ्याक्कै यति महिना या यति वर्ष खाने भनेर त्यस्तो एभिडेन्स चाहिँ छैन सर।
भनेपछि यो उपचार प्रविधि चाहिँ कतिको महँगो हो यसको विषयमा?
यसको उपचार प्रविधि अब पहिले त निकै महँगो थियो सर।
हजुर,
अब यो यसमा हामीले बी र सीलाई चाहिँ छुट्टै डिभाइड गरेर चाहिँ हेर्नुपर्ने हुन्छ। अब हेपाटाइटिस बीको चाहिँ सामान्य एउटा औषधि ट्याब्लेट औषधिले दिनमा एकचोटि सेवन गरेर चाहिँ हुने औषधि छ, ताकि एक दिन एक महिनाको लागि चाहिँ अब यो त्यति महँगो प्रविधि चाहिँ उपचार प्रविधि महँगो भन्न मिलेन। तर दीर्घकालीन रूपमा प्रयोग गर्ने भएको भएर एउटा चाहिँ सामान्य नागरिकलाई अलिकति महँगो चाहिँ पर्न जान सक्छ। तर पहिलेको जस्तो अवस्था छैन अहिले। औषधिहरूको पनि प्राइसहरू निकै घटेर आएको छ। त्यही भएर त्यो एकदमै औषधि उपचार नै गर्न नसकिने अवस्था अहिले चाहिँ रहेन।
यो कलेजो आफैमा पनि एउटा संवेदनशील अङ्ग।
अर्को यसमा मैले जोडेँ सर, अर्को भनेको हेपाटाइटिस सी हो। हेपाटाइटिस सीको पहिले आजभन्दा तपाईँको चाहिँ 4-5 वर्ष अगाडि, 6 वर्ष अगाडिको अवस्था हेर्दाखेरि 3 लाख 4 लाखसम्म यसको चाहिँ उपचार लाग्ने भन्ने त्यो अवस्था थियो। अहिले यसको उपचार प्रविधि यति रेपिडली डेभलप भएर गयो चाहिँ साइन्स डेभलप भएसँगै कि अहिले तपाईँको 60 देखि 70 हजारमा यो 3 महिना औषधि खायो भने 60,000 जति पैसा पर्छ भनौँ न। मोटामोटी हेर्दाखेरि एक महिनामा 18 देखि 20,000 जति औषधिको पर्छ। एक दिन पनि नबिराइकन 3 महिनासम्म औषधि खायो भने यो त कम्प्लिटली निको भएर जान्छ। अहिले हेर्दाखेरि तपाईँको इभन नेपालमा क्षयरोगको उपचार चाहिँ 6 महिनासम्म जान्छ, यसको उपचार घटेर सब चाहिँ 3 महिनामा आइसक्यो।
हजुर,
अझै अहिले नयाँ नयाँ स्टडीहरूले 2 महिनामा नै उपचार सम्भव छ भनेर पनि आइरहेको छ। त्यही भएर यो भनेको एकदमै यसको चाहिँ सुखद पक्ष हो।
कलेजो आफैमा पनि एउटा संवेदनशील अङ्ग। यो कलेजोमा क्यान्सर हुने चाहिँ कारण के त?
हो, अब कलेजो सर अब हाम्रो मानव जीवनको लागि यो निकै महत्त्वपूर्ण अङ्ग हो र शरीरका भित्री अङ्गहरूमध्ये यो सबैभन्दा ठुलो अङ्ग पनि हो र यसलाई हाम्रो मानव शरीरको फ्याक्ट्री नै भन्ने गरिन्छ। त्यो के मानेमा फ्याक्ट्री भनेको हो भने यसले हाम्रो शरीरलाई चाहिने सबै कार्बोहाइड्रेट, प्रोटिन, फ्याट यो सबैको मेटाबोलिजममा अनि विभिन्न किसिमको भिटामिनहरू स्टोरेजमा अनि रगत चाहिँ जम्ने तत्त्वहरू चाहिँ बनाउने त्यो सबै कुराहरू काम चाहिँ कलेजोले गर्छ। र अर्को भनेको हजुरले सरले जोड्नुभयो क्यान्सर। अब क्यान्सर गराउने विभिन्न कारणहरू हुन्छन्। कलेजोमा कुनै पनि कारणले गर्दाखेरि यदि सिरोसिस भयो भने त्यो बिरामीलाई भविष्यमा क्यान्सर हुन सक्छ। अनि अर्को भनेको hepatitis B, chronic hepatitis B, chronic hepatitis C, यसले पनि भविष्यमा गएर चाहिँ क्यान्सर गराउन सक्छ। र अरू क्यान्सर गराउने कारणहरू कहिलेकाहीँ कलेजोमा अत्यधिक आइरन चाहिँ जम्मा हुने हेमोक्रोमाटोसिस भन्छ, त्यसले पनि कलेजोमा क्यान्सर गराउन सक्छ। अनि non alcoholic fatty liver disease, त्यसले पनि कलेजोमा इन्फ्ल्यामेसन गराउँदै गयो भने 15 वर्ष 20 वर्षपछि त्यसले पनि कलेजोको क्यान्सर गराउन सक्छ। लगायतका अरू विभिन्न किसिमका चाहिँ टक्सिनहरू हुन्छन्, ती टक्सिनहरूको पनि रोल हुन्छ कलेजोको क्यान्सर गराउनमा। सो त्यही भएर क्यान्सर भनेको शरीरको जुनसुकै अङ्गको क्यान्सर पनि एउटा कारणले भन्दा त्यसमा धेरै कारणहरू, रक्सी, चुरोट, भाइरल हेपाटाइटिस बी, सी, मोटोपना होइन, अनि यावत आइरन स्टोरेज, यी विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ कलेजोको चाहिँ क्यान्सर हुने गर्दछ।
यो कलेजो आफैमा कलेजोमा कुनै रोग छ कि छैन भनेर पत्ता लगाउने सामान्य स्वस्थ मान्छेहरूले चाहिँ के हुन सक्छ विधि?
हो, अब यो निकै यो चाहिँ व्यवहारिक क्वेसन सरले सोध्नुभयो। एउटा चाहिँ रगतमा सामान्य लिभर फङ्सन टेस्ट भनेर चाहिँ हेर्न सकिन्छ। त्यसमा बिलिरुबिन, इन्जाइमहरू, एसजिओटी, एसजिपिटी, अल्कलाइन फस्फेटेज भन्ने इन्जाइमहरू हेर्न सकिन्छ। अर्को कलेजोले त विभिन्न कुराहरू प्रोटिनहरू सिन्थेसिस गर्ने काम गर्छ, त्यही भएर रगतमा नै प्रोटिन, एल्बुमिन अनि पिटिआइएनआर भन्ने जाँचहरू चाहिँ हेर्न सकिन्छ। अर्को भनेको महत्त्वपूर्ण इमेजिङ टेस्ट भनेको भिडियो एक्सरे अर्थात् मेडिकलले अल्ट्रासाउन्ड भनेर भन्छ। त्यसले पनि कलेजोमा के कस्तो असर परेको छ, कलेजोमा बोसो छ कि छैन, अनि कलेजोमा सिरोसिसको केही लक्षणहरू छ कि छैन, त्यो कुराहरू अल्ट्रासाउन्डले पनि देखाउन सक्छ। र अर्को महत्त्वपूर्ण एउटा टेस्ट भनेको यदि कलेजोको फ्याट कति छ, फ्याटी लिभर हो, त्यो फ्याटी लिभर भन्ने जुन टर्म अहिले चाहिँ एकदमै इमर्ज भएर आइरहेको छ, हो त्यो कलेजोमा फ्याटको मात्रा कति छ भनेर हेर्नको लागि अर्को एउटा फाइब्रो स्क्यान भन्ने मेसिन आएको छ सर। अहिले प्रविधिको डेभलपमेन्टसँगै फाइब्रो स्क्यान भन्ने मेसिन आएको छ र त्यसले चाहिँ कलेजोमा भएको बोसोको पना र कलेजोको कडापनलाई राम्रोसँग चाहिँ त्यसले मेजर गर्न सक्छ।
कलेजो बचाउनको लागि मान्छेले के के कुरामा ध्यान दिनु पर्यो?
हो, अब बचाउनको लागि त अब के कारणले अब यसमा पनि अब यसलाई हामीले दुई भागमा चाहिँ विभाजन गरेर हेर्न सकिन्छ। एउटा चाहिँ कलेजोको रोग लाग्नै नदिने, prevention is better than cure भन्छ, एउटा त्यो एस्पेक्ट भयो सर। अनि अर्को भनेको रोग लाग्यो भने त्यसलाई अगाडि फर्दर चाहिँ रोगले जटिल रूप नलियोस् भनेर के गर्ने भनेर त्यसरी हेर्नुपर्ने हुन्छ। अब सामान्य खानापानीबाट सर्ने भाइरल हेपाटाइटिस ए ईहरू हो, यिनीहरू भनेको तपाईँको स्वस्थ खाना खाने अनि सफा पानी खाने, उमालेर मात्रै पानीको सेवन गर्ने, जथाभावी बाहिरको अनहाइजेनिक फुडहरू, स्ट्रिटको फुडहरू त्यस्तो नखाने गऱ्यो भने यो खानापानीबाट सर्ने रोगहरू चाहिँ हामीले यसबाट बच्न सकिन्छ। अर्को भनेको हेपाटाइटिस बी र सी, यिनीहरू भनेको असुरक्षित यौन सम्पर्कबाट हुने अनि त्यो इन्जेक्सन निडिलहरू सेयर गरेर हुने, जस्तै ड्रग युजरहरूमा निडिलहरू सेयर गर्छन् ड्रग युजरहरू, त्यो गर्नु भएन, असुरक्षित यौन सम्पर्क गर्नु भएन। र यदि फ्यामिलीमा कोही एकजना मेम्बरलाई हेपाटाइटिस बी र सी छ भने र अरू मेम्बरहरूले पनि जाँच गराउनु पर्यो यसको, किनभने हेपाटाइटिस बीको त चाहिँ भ्याक्सिन पनि एभाइलेबल छ, भ्याक्सिनबाट पनि जोगाउन मान्छे चाहिँ जोगिन सक्छ।
त्यही भएर यो भनेको हेपाटाइटिस बी र सीबाट जोगिने कुरा भयो। अर्को भनेको रक्सीको अत्यधिक सेवन, मदिरा सेवन चाहिँ गर्नु भएन, अनि चुरोट खानु भएन। अनि अर्को भनेको खानपानसँग सम्बन्धित जुन प्रेसर सुगर भएको मान्छेहरूमा, मोटोपना भएको मान्छेमा हुने जुन non alcoholic fatty liver disease छ, त्यसलाई चाहिँ खानपान कन्ट्रोल गर्ने, आफ्नो मोटोपना छ भने त्यसलाई निकै हदसम्म चाहिँ घटाउने, अनि प्रेसर सुगरलाई राम्रोसँग कन्ट्रोल गर्ने, चिल्लो कुराहरू नखाने, शरीरमा कोलेस्ट्रोलको मात्रा कन्ट्रोल गर्ने गर्यो भने नन अल्कोहोलिक फ्याटी लिभर डिजिजलाई पनि धेरै हदसम्म चाहिँ रोक्न सकिन्छ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूको लागि?
हो, अब दर्शकहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने अब यो ग्यास्ट्रिक भनेको त सरले सुरुमै भनिहाल्नुभयो, यो चाहिँ अब एउटा किसिमको चाहिँ राष्ट्रिय रोग नै भइहाल्यो र यसलाई त्यति सामान्य रूपमा नलिनुहोला। विशेष गरी 50 वर्ष कटेको मान्छेहरूलाई यदि ग्यास्ट्रिकको लक्षण छ भने या 50 वर्षभन्दा पनि कम उमेरको मान्छेहरूलाई कसैलाई चाहिँ ग्यास्ट्रिकको लक्षण छ र सँगसँगै उहाँलाई खानामा रुचि नहुने, वजन घट्दै गएको, शरीरमा थकान हुने अनि ज्वरो आउने त्यो लक्षणहरू छ भने ती व्यक्तिहरूलाई चाहिँ इन्डोस्कोपी गर्न एकदमै जरुरी हुन्छ। इन्डोस्कोपी भनेको यो मुखबाट चाहिँ एउटा पाइप छिराएर गरिने जाँच हो। त्यो इन्डोस्कोपी गरेर भित्र अल्सर, क्यान्सर केही छ कि छैन भनेर त्यो छुट्याउन चाहिँ निकै जरुरी हुन्छ। त्यही भएर विशेष गरी बुढो उमेरको मान्छेहरूले चाहिँ यसलाई नेग्लेक्ट गर्दै नगरिदिनु होला र अहिलेको यङ जेनेरेसनले पनि यसलाई समयमै उपचार गर्यो भने भविष्यमा हुने क्यान्सरबाट पनि जोगिन सकिन्छ। अर्को भनेको खानपानमा निकै ख्याल गर्नुहोला, धेरै मसलादार कुराहरू नखाने अनि चिल्लो कुरा चाहिँ नखाने, त्यो भनेको पेट रोगको लागि भयो। अर्को भनेको कलेजोसँग सम्बन्धित रोग नै हो, त्यसमा चाहिँ अब मदिरापान सेवन गर्नु भएन, चुरोटको सेवन गर्नु भएन। यदि फ्यामिलीमा कसैलाई हेपाटाइटिस बी सी छ भने सबै मेम्बरले चाहिँ स्क्रिनिङ गर्नुहोला। हेपाटाइटिस बीको खोप लगाएको छैन भने शरीरमा त्यो भ्याक्सिन विरुद्धको एउटा एन्टिबडी जाँच गरेर त्यो एन्टिबडीको टाइटर कम छ भने हेपाटाइटिस बीको भ्याक्सिन फेरि लगाउन सकिन्छ र त्यसले हेपाटाइटिस बीबाट चाहिँ जोगाउन सक्छ। अनि अर्को भनेको मोटोपनालाई निकै हदसम्म कन्ट्रोल गर्न जरुरी हुन्छ। अनि रेगुलर एक्सर्साइजको एकदमै महत्त्वपूर्ण भूमिका छ यसमा, होइन? अनि यी कुराहरू नै हो सर।
हस्, धेरै धेरै धन्यवाद। अत्यन्तै व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा दर्शकहरूलाई धेरै महत्त्वपूर्ण जानकारी दिनुभयो। त्यसको लागि डाक्टर अरुण ज्ञवालीवरिष्ठ पेट तथा आन्द्रा रोग विशेषज्ञ रूप हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब यो केही कुराहरू चाहिँ जुन यो जनचेतनामूलक कार्यक्रम, स्वास्थ्य सम्बन्धी कार्यक्रम जुन छ, मेरा चाहिँ दुई चार शब्दहरू मैले जानेको केही कुराहरू जनता सामु चाहिँ सेयर गर्ने अपर्च्युनिटी दिनुभएकोमा तेजेन्द्र सरलाई पनि म धेरै धेरै धन्यवाद चाहिँ दिन चाहन्छु।
डाक्टर अरुण ज्ञवालीसँगै आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आज्ञा माग्छु। नमस्कार।